पछिल्लो समय कांग्रेसभित्र विभिन्न किसिमका बहसहरू चलिरहेका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनावमा कमजोर पार्टी नेतृत्वको कारणले राम्रो नतिजा आउन नसकेको भन्दै कांग्रेसका कतिपय नेताहरूले नेतृत्वको कडा आलोचना गरिरहेका छन्। उनीहरूले पार्टी नेतृत्वको गलत र मनोमानी निर्णयका कारण कांग्रेसले दिन प्रतिदिन साख गुमाउँदै गएको आरोप लगाएका छन्।
पार्टीभित्र एउटा तलदेखि माथिसम्म धेरै ठुलो परिवर्तन चाहिएको छ। तर माथिको नेतृत्व जस्ताको तस्तै भएको देखियो भने तल त्यो परिवर्तन बोलेर भनेर हुँदैन, त्यो परिवर्तन आउँदै आउँदैन। त्यो परिवर्तन तलदेखि माथिसम्म ल्याउनका निम्ति सबैभन्दा पहिला ठुलो कुरा होइन, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको माथि उसले काङ्ग्रेसको नेतृत्वमा परिवर्तन भएको देख्नुपर्छ। त्यसैले हामीले संसदीय दलको चुनाव हुँदै गर्दाखेरि संसदीय दलको चुनावमा यो अहिले पार्टीको वर्तमान नेतृत्वसँग को चुनाव लड्नुभयो भन्ने महत्त्वपूर्ण कुरा होइन, उहाँहरूको व्यक्तित्वमा को कति हुनुहुन्थ्यो भन्ने कुरा होइन। तर संसदीय दलको नेपाली कांग्रेस भनेर यो संसदमा हामीले एउटा नयाँ मान्छे देखाउन पाएको भए, नयाँ मान्छे देखाउन सकेको भए त्यसले पार्टीको साथीहरूलाई नयाँ ढङ्गले काम गरौँ भनेर भन्नका निम्ति एउटा आधार हामीले बनाउन सक्थ्यो कि भनेर प्रयास गऱ्यौँ। भोलिका निम्ति पनि हामीले प्रयास गर्ने यही नै हो।
कांग्रेसभित्र नेतृत्वको कमजोरी औल्याइरहेका नेताहरूले यथाशीघ्र पार्टीको नयाँ महाधिवेशन हुनुपर्ने माग गरिरहेका छन्। उनीहरूले पार्टी नेतृत्वले पार्टी बलियो र शक्तिशाली बनाउन भन्दा पनि व्यक्तिगत स्वार्थ पूरा गर्न लागेकाले पार्टीको नेतृत्व नै परिवर्तन हुनुपर्ने धारणा राखिरहेका छन्।
62-63को आन्दोलनको पुस्ता हो। त्यो आन्दोलनले नेपालमा धेरै ठुलो परिवर्तन ल्यायो, होइन? नेपाली राज्यको चरित्रमा परिवर्तन लिएर आयो, समाजलाई बुझ्ने दृष्टिकोणमा परिवर्तन लिएर आयो। म त्यसलाई अन गर्छु। म त्यसबाट बनेको एउटा मान्छे हुँ। त्यही प्रक्रियाको क्रममा म जस्तोहरू, म त्यसको एउटा प्रतिनिधि हुँ। त्यो पुस्ताको एउटा सोचाइ छ। हामी नेपाली कङ्ग्रेसको विगतमा असाध्यै गौरव गर्छौँ, होइन? तर हामीलाई विगतमा जति गौरव छ त्योभन्दा पनि अझै गौरवशाली काङ्ग्रेसको भविष्य लेखौँ भन्ने कुराको होटुटी छ। मभन्दा अगाडिका थुप्रै नेताहरू हुनुहुन्छ जो 62-63को पुस्ता होइन, उहाँहरूलाई पञ्चायतसँग लडेको कुरामा धेरै ठुलो गौरव छ, गौरव गर्ने कुरा पनि छ। र विगतको अनुभवले र विगतको उपलब्धिहरूले यति धेरै थिचेको छ कि नयाँ कुरा धेरै गरौँ भन्ने कुरा हुटुटी छैन।
कांग्रेसभित्रै हालको नेतृत्वको पक्षमा रहेको खेमाले भने पार्टी नेतृत्वकै कारण पार्टीले हार नबेरेको भन्दै पार्टी हार्नुका अन्य कारण रहेको बताउँदै महाधिवेशनको औचित्य नरहेको बताएका छन्। उनीहरूले प्रजातान्त्रिक पद्धति अनुसार नै पार्टी नेतृत्व स्थापित भएको भन्दै पार्टी खस्कनुको समीक्षा गर्दै पार्टीलाई शुद्धिकरण गर्नुपर्ने बताइरहेका छन्।
र पार्टी सभापतिले र हामी केन्द्रीय समितिका सबै पार्टीका साथीहरूले नेपाली कांग्रेसलाई अब नयाँ ढङ्गले अहिलेको परिस्थिति अनुकूल कङ्ग्रेसलाई बलियो बनाउनका लागि हामी तत्पर छौँ। र साथीहरूले जुन कुराहरू उठाउनु भएको छ अब त्यो केन्द्रीय समितिमा छलफल हुन्छ र नेपाली कांग्रेसको अब यही 9 गतेबाट वृहत केन्द्रीय समिति बोलाउनु भएको सभापतिजीले र केन्द्रीय समितिमा धेरै कुराहरू छलफल भएर नेपाली कांग्रेसले अब कङ्ग्रेसलाई बलियो बनाउनका लागि पनि, कङ्ग्रेसका विचारहरू जनतालाई सम्प्रेषित गर्नका लागि पनि र आगामी दिनमा कङ्ग्रेसको प्रभाव र भूमिका बढाउनका लागि पनि हामीले निर्णायक कदम चाल्छौँ।
कांग्रेसले हाल उठाइरहेका सबै विषयमा आगामी चैत 9 गतेबाट हुने केन्द्रीय समिति बैठकमा छलफल गर्ने र निष्कर्ष निकाल्ने बताएको छ। प्रतिनिधि सभाको चुनावपछि राष्ट्रिय सभा चुनाव लगायतका विभिन्न विषयमा सामेल हुनु परेका कारण पार्टीभित्र समीक्षा हुन नसकेको कांग्रेसले जनाएको छ। यसपटकको चुनावपछि कांग्रेसले प्रदेश र केन्द्रीय सरकारमा आफ्नो स्थान बनाउन सकेन भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायतका पदबाट समेत हात धुनुपर्ने निश्चित प्राय छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।